राष्ट्राध्यक्षको लेभलमा कुराकानी गरेर हुन्छ भने त्यही लेभलमा, प्रधानमन्त्रीको लेभलबाट कुराकानी गरेर हुन्छ भने त्यही लेभलमा, मन्त्रीले गर्दा हुने ठाउँहरूमा त्यही हिसाबले र तपाईँहरू आफूले पहल गर्दा हुने कुराहरूमा त्यही ढङ्गले हाम्रो हेडक्वार्टर पनि एकदमै परिचालित भएको देखिनु जरुरी छ, परिचालित हुन जरुरी छ र हाम्रा मिसनहरूलाई पनि तदनुरूप नै हामीले एकदम 24/7 एकदमै त्यो एक्टिभ बनाउनु पर्ने जरुरी छ। यस मामलामा तपाईँहरूको विशेष ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, कोभिड महामारी कति लामो जान्छ थाहा छैन, तर यसले स्वाभाविक रूपमा हाम्रो विकास प्रयासहरूलाई पनि ठुलै चुनौती खडा गर्ने अवस्था देखियो। गत वर्ष हाम्रो आर्थिक वृद्धि दर हामीले सोचेभन्दा ठिक उल्टो भइदियो। हामी कोभिडभन्दा अगाडि झन्डै 7% आर्थिक वृद्धिमा थियौँ। गत आर्थिक वर्षमा हामी सन् 2026सम्मको जुन ग्रेस पिरियड छ ग्रेजुएसनको लागि, त्यसलाई समेत पनि प्रतिकूल प्रभाव पार्ने अवस्था देखिँदैछ। त्यसो हुनाले पोस्ट कोभिड रिकभरी त्यो इन्भेस्टमेन्ट मार्फत, त्यो टेक्नोलोजी ट्रान्सफर मार्फत, त्यो डायस्पोराको पार्टनरसिप मार्फत या कुन कुन रूपमा गर्न सकिन्छ ओडिए मार्फत, त्यसमा पनि हाम्रो त्यही अनुरूपको एकदमै ध्यान केन्द्रित हुन जरुरी छ। साथीहरूले तदनुरूप काम गर्न म आग्रह गर्न चाहन्छु। कोभिड सहज हुने बित्तिकै हाम्रा बाह्य सम्पर्कहरू भौतिक रूपमै बढ्नेछन्। हाम्रो प्लानहरूका केही पेन्डिङ भिजिट्सहरू छन्, केही विदेशी सरकार प्रमुख राष्ट्राध्यक्षहरूका पेन्डिङ भिजिट्सहरू छन्। ती मार्फत हामीले हाम्रा सम्बन्धहरूलाई फेरि एकचोटि गतिशीलता दिन जरुरी छ, भाइब्रेसन दिन जरुरी छ र उपयुक्त समयको पर्खाइमा त्यसको तयारीमा पनि हामी केन्द्रित भएर जानुपर्नेछ। चौथो, हामीले मन्त्रालयबाट केही महत्त्वपूर्ण इनिसिएटिभ्सहरू सुरु गरेका छौँ। ती हाम्रा चाहिँ एक किसिमले ल्यान्डमार्क टाइपका, सिग्नेचर टाइपका हाम्रा केही इनिसिएटिभ्सहरू छन्। त्यसमध्ये सगरमाथा संवाद एउटा अत्यन्तै महत्त्वपूर्ण हाम्रो थालनी हो, जसमार्फत हामी नेपाललाई नियमित रूपमा एउटा अन्तर्राष्ट्रिय छलफल बहसको एउटा थलो बनाउन चाहन्छौँ र हाम्रा विचारहरू र अन्तर्राष्ट्रिय अनुभवहरूलाई मिलाउँदै महत्त्वपूर्ण र समसामयिक एजेन्डाहरूमा हाम्रा धारणाहरूलाई स्थापित गर्दै अन्तर्राष्ट्रिय सहकार्यलाई मजबुत बनाउन चाहन्छौँ। यो किसिमले हाम्रो एउटा सफ्ट पावर स्थापित गर्ने प्रयत्न पनि हो। त्यसमध्येको पहिलो एपिसोड हामीले गत वर्ष नै तय गरेका थियौँ जलवायु परिवर्तनका लागि। जलवायु परिवर्तन कति भयावह बन्दैछ भन्ने कुरा यसै वर्ष हामीले देख्यौँ। रेनी सिजनमा, मनसुनको बेलामा गएको 10 वर्षकै सबैभन्दा ठुलो क्षति बाढी पहिरोले पुर्यायो र गएको हिउँदमा चाहिँ भयानक आगलागी, डढेलो र त्यसले सिर्जना गरेको वातावरणीय प्रदूषण कहाली लाग्दो अवस्था पनि देखियो। एकदम सर्टेस्ट स्प्यान अफ टाइममै हामीले अनुभूत गरिरहेका छौँ जलवायु परिवर्तनका यी असरहरू र आगामी दिनहरूमा यो झन्झन झन्झन बढ्दै जाने स्थिति छ। दुःखको कुरा हो कि हामी आफूले गल्ती गरिरहेका छैनौँ, तर अरूले गरेका गल्तीहरूको सजाय भोगिरहेका छौँ। यो कुरा चाहिँ हामीले जबरजस्त ढङ्गले विश्व मञ्चमा स्थापित गर्न जरुरी छ। त्यसका लागि अब हाम्रो अहिलेसम्मको हाम्रो प्लान आउने अक्टोबरमा कोप 26को पूर्व सन्ध्यामा हामीले चाहिँ हाइब्रिड मोडलमा चाहिँ सगरमाथा संवाद गर्नुपर्छ भन्ने छ। त्यही हिसाबले नै यसका तयारीहरूलाई पनि हामीले अगाडि बढाउनु जरुरी छ। यसका अलावा हामीले ब्रेन गेन सेन्टर मार्फत डायस्पोरा नलेजलाई, डायस्पोरा एक्सपिरियन्स र एक्सपर्टिजलाई नेपालको विकासमा जोड्न खोजेका छौँ र अरू विभिन्न कामहरूको थालनी गरेका छौँ। गत वर्ष हामीले नेपालको परराष्ट्र नीति एकीकृत, अद्यावधिक र त्यो स्वरूपमा नयाँ पहिलो हामीले नीति तयार तर्जुमा गरेर कार्यान्वयनमा ल्याएका छौँ। त्यो कार्यान्वयनको निम्ति हामीले विभिन्न ओभरसाइट मेकानिजमहरू पनि बनाएका छौँ कार्यान्वयनको अनुगमनका लागि, कार्यान्वयनको प्रभावकारिताका लागि। र हिजोदेखि नै जे खालका समस्याहरू हामीले भोगिरहेका छौँ, कि अझै पनि नेपालको बाह्य सम्बन्ध सरकार र खास गरेर परराष्ट्र मन्त्रालयको एउटा चाहिँ भनौँ न समन्वयमा त्यही मुइलोबाट चाहिँ परिचालित हुने कुरामा बेला मौकामा अझै पनि समस्याहरू देखा पर्ने गरेका छन्। अरू धेरै देशहरूमा जुन लेभलको हुन्छ, हामी कहाँ चाहिँ त्यस कुरामा अझै पनि समस्याहरू छन् र त्यसका लागि त्यस्ता खालका अभिव्यक्तिहरू दिने सम्बन्धहरू र अरू कतिपय कुराहरूमा काम गर्दै गर्दा हामीले जति मात्रामा हाम्रो तपाईँहरूसँग प्रत्यक्ष सरोकार राख्ने एउटा गरिमा कायम रहोस् भन्नका निम्ति हामीले केही प्रबन्धहरू, चाहे त्यो राजदूत नियुक्तिहरू होस्, अरू विभिन्न सन्दर्भहरूमा त्यसका एक किसिमले भन्ने हो भने विधि नै बसालेका छौँ। यहाँहरूलाई म आश्वस्त तुल्याउन चाहन्छु, हरेकचोटिका प्रत्येक नियुक्तिहरूमा ठ्याक्कै हामीले भने जस्तो नभए पनि ओभरअल हाम्रो पिक्चरमा हाम्रो पोलिटिकल अपोइन्टमेन्ट र करियर डिप्लोमेटहरूको चाहिँ उपस्थिति झन्डै झन्डै समान बनाउने गरी नै हामी अगाडि बढ्छौँ। कहिले कुनै बेला करियरको मात्रै नियुक्ति हुन्छ, कहिलेकाहीँ अलिकति पोलिटिकल अपोइन्टीहरूको नियुक्ति बढी होला, तर त्यसलाई चाहिँ तपाईँहरूले अन्यथा ठान्नु हुँदैन। म यहाँ रहँदासम्म मैले डे वानदेखि तपाईँहरूलाई भनेको छु कि म तपाईँहरूको यो परराष्ट्र सेवामा यसको जे सेन्क्टिटी छ, यसप्रतिको जे आकर्षण छ र यसको जे एउटा भनौँ न सबैभन्दा एक खालको यसप्रतिको एउटा विश्वास हो, त्यो विश्वासलाई कुनै पनि कुराले कमी हुन नदिने गरिकन नै हामी त्यसलाई म्यानेज गर्छौँ। त्यस भएर यस मामलामा तपाईँहरू रतिभर पनि चिन्तित नहुनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसलाई हामी म्यानेज गरेर अगाडि बढ्छौँ। म धेरै लामो कुरा गर्दिनँ, हामी सधैँभरि साथमै छौँ, त्यसो भएको हुनाले मैले धेरै भन्नुपर्ने जरुरी छैन। एउटै कुरा मैले योभन्दा अगाडिका पनि कतिपय ब्रिफिङहरूमा भनेको थिएँ जस्तो लाग्छ। तपाईँहरूको को भूमिका चाहे हेडक्वार्टरमा रहँदा होस् चाहे मिसनमा उत्तिकै महत्त्वपूर्ण हो। परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालयका कर्मचारीहरूप्रति सधैँभरि आउने एउटा कमेन्ट चाहिँ के हो भन्दाखेरि हेडक्वार्टरमा काम गर्न ठ्याक्कै रुचि नराख्ने, हेडक्वार्टरमा काम गर्नुलाई एक किसिमले चाहिँ अलिकति आफू उपेक्षामा परेको जस्तो ठान्ने र सके त मिसन टु मिसन, भएन भने पनि यहाँ यसो आएर केही दिन बेला बिसाएर अनि तुरुन्तै चाहिँ फेरि नियुक्तिमा गइहाल्ने, यो खालको विगतदेखि नै केही कमीहरू रहेका छन्। त्यसलाई हामीले म्यानेज गर्नै पर्छ। हेडक्वार्टर बलियो नभइकन चाहिँ हाम्रा मिसनहरू पनि बलियो हुँदैनन् र समग्र हाम्रो सेवा बलियो भएन, हाम्रो पर्फर्मेन्स बलियो भएन भने हाम्रो जागिर त सुरक्षित होला, जागिरबाट पाउने आकर्षणहरू त आफ्नो ठाउँमा होलान्, तर हामीले जे रिजल्ट दिन खोजिरहेका छौँ र यो सेवा मार्फत हामीले जे परिणाम दिन खोजिरहेका छौँ त्यो परिणाम चाहिँ आउँदैन। त्यसो भएको हुनाले चाहिँ हेडक्वार्टरमा काम गर्ने कुरालाई, देशभित्र काम गर्ने कुरालाई, देशभित्र पनि अहिले खास गरी सेक्सन अफिसरको हकमा त हामीले प्रदेशहरूमा पनि उहाँको दरबन्दी राखेका छौँ। सङ्घीयतामा उनीहरू गइसकेपछि त्यो पनि एउटा नयाँ कामको थलो भएको छ। त्यस्ता कुराहरूलाई कसैले पनि अलिकति उपेक्षा गरेको जस्तो भन्ने चाहिँ ठाउँमा हुँदैन। सबै ठाउँको महत्त्व उत्तिकै छ। त्यस कारणले त्यो कुरामा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। तर्कले होइन, कामद्वारा नै। अहिले सार्वजनिक रूपमा उठ्ने जति पनि टिप्पणीहरू छन् ती टिप्पणीहरू चाहिँ गलत रहेछन्। साथीहरू वर्षौँदेखि हेडक्वार्टरमा बसेर पनि इमान्दारीपूर्वक काम गरिरहेका छन् भन्ने कुरा चाहिँ स्थापित गर्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो गरियो भनेदेखि त्यो कामको मूल्याङ्कन हुन्छ नै, त्यसमा कुनै दुविधा नराख्नुको निम्ति म आग्रह गर्न चाहन्छु। मैले दोहोऱ्याएर पनि एम्बेसडर बन्न सक्ने सम्भावनाहरू पनि देखिन्छ, जुन अघिल्लो जेनेरेसनमा पूर्व सचिवहरू, अहिलेको सचिवज्यूहरू, अहिले टप उसमा रहनुभएका सचिवज्यूहरूलाई त्यो चान्स नहुन सक्ला, तर नयाँ साथीहरूका निम्ति अब सेवाको स्ट्रक्चर नै त्यस्तो बन्दैछ कि भोलि त्यो सम्भावना पनि रहन्छ। त्यसो हुँदाखेरि चाहिँ मिसनमै बढी त्यसलाई एकसूत्रीय अभियान बनाएर जाने कुरा चाहिँ त्यो एकदमै गलत हुन्छ। त्यस्तो कुराहरूमा साथीहरूको ध्यान नजाओस् भन्ने म आग्रह गर्न चाहन्छु। बाँकी कुराहरूको हकमा मैले पेसागत मर्यादा, सम्मान र यो आकर्षण अथवा राष्ट्र सेवा भन्ने बित्तिकै जे चिज बुझिन्छ र सबैभन्दा धेरै मान्छेहरूको रुचि अथवा रोजाइको हुन्छ निजामती सेवामा आउँदाखेरि, त्यो चाहिँ कुरालाई संरक्षण गर्ने कुरामा हामी एकदम केन्द्रित भएर लाग्ने नै छौँ। अर्को विगतमा पनि मैले भनेको एउटा विषय भनेर म कतिपय सन्दर्भमा चाहिँ अब हामी खुला समाजमा छौँ, तपाईँहरूका सम्पर्क सम्बन्ध हामी सबैका हुन्छन्। कहिलेकाहीँ हाम्रा व्यक्तिगत सम्बन्धहरूलाई प्रयोग गरेर मन्त्रालयका या राज्यका केही महत्त्वपूर्ण, हामी त यति संवेदनशील ठाउँमा छौँ, कूटनीति र राष्ट्रिय सुरक्षा असाध्यै संवेदनशील विषय हो नि, हामी सबैलाई थाहा छ। त्यस्ता कतिपय कुराहरूमा चाहिँ कहिलेकाहीँ नपाउनु पर्ने मान्छेले एक्सेस पाउने ती चिजहरूले कहिलेकाहीँ हाम्रा समग्र कामहरूमै त्यसले एउटा प्रतिकूल प्रभाव पार्ने गरेको देखिन्छ। त्यसो भएको हुनाले तपाईँहरू केही भन्नु पऱ्यो भने भन्नका लागि प्रवक्ता हुनुहुन्छ, त्योभन्दा माथिल्लो लेभलबाट केही भन्नु पऱ्यो भने सचिव हुनुहुन्छ, त्योभन्दा बढी हामी यहाँ छँदैछौँ। तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ, तर त्यो कुराहरू तपाईँहरू मार्फत जानु हुँदैन। यो कुरामा चाहिँ बेला मौकामा अलिकति कमीहरू विगतमा देख्ने गरिएको छ। यस्ता कुराहरूमा एकदमै सतर्क रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु र एउटा टिम स्पिरिटका साथ अगाडि बढौँ। हामीले बिस्तारै नेपालको पहिचानलाई, छविलाई, भूमिकालाई जसरी स्थापित गरिरहेका छौँ विश्व रङ्गमञ्चमा, यो कुराको लिड गर्न पाउनु तपाईँ हामी सबैको निम्ति खुसी र सन्तोषको विषय हो। आगामी दिनहरूमा फेरि पनि हामी यसै गरी एउटा टिम स्पिरिटका साथ अगाडि बढ्नेछौँ र त्यो हाम्रो गन्तव्यमा हामी अवश्य पनि पुग्नेछौँ। यिनै कुराहरूको आग्रह गर्दै तपाईँहरू सबैले जुन ढङ्गले विगत 3-3.25 वर्षदेखि सहयोग पुर्याइरहनु भएको छ, हामी एउटै लयमा एउटै सिनर्जीका साथ जसरी अगाडि बढिरहेका छौँ, यो आगामी दिनमा अझ राम्रो बन्दै जाओस्, यही शुभकामना पनि म दिन चाहन्छु र फेरि एकचोटि धन्यवाद।
सम्पूर्ण साथीहरू तर्फबाट माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न। दैनन्दिनदेखि लिएर यो सेवाको चाहिँ मर्यादा अत्यन्त महत्त्वपूर्ण छन् र हामीले अब भावी दिनमा गर्नुपर्ने यो निर्देशनबाट चाहिँ प्रष्ट भएको छ र यी निर्देशनहरू पालन गर्ने यो कार्यक्रम चाहिँ यही नै माननीय मन्त्रीज्यू आजलाई यति गरौँ।